मलाई त के लाग्छ भने हामीसँग प्राइभेट सेक्टर कम्पिटिसन गर्न सक्दैन भन्ने मलाई लाग्छ। अब साँच्चीकै इभी आउँदै गर्दाखेरिमा डेफिनेटली हाम्रो बिजनेस त कम हुँदै जान्छ। करिब अबको 20 वर्ष पछि चाहिँ हामी डेफिनेटली अब इलेक्ट्रिसिटीमा जाने हो, हाइड्रोजनमा जाने हो, अर्थात् अरू रिन्युएबल इनर्जी नयाँ फ्युलहरूमा चाहिँ जाने हो, त्यसमा चाहिँ जान आवश्यक छ। एलपिजीमा यहाँलाई थाहा नै छ, अहिले हामीले करिब 200 रुपियाँ प्रति सिलिन्डर घाटा खाएर बिक्री गरिरहेका छौँ। क्यानले हामीलाई दोष लाग्छ छैन, हामीले बरु भनिरहेछौँ कि तिमीहरूले दिएको जग्गा सम्झौता गरिदेऊ, त्यति मात्रै भने विवादहरू केही पनि छैन। अब हामीले के गरेका छौँ भने ट्याङ्करमा चाहिँ मेकानिकल लक लगाएको छौँ। लक लगाइसकेपछि हाम्रो डिपोमा आएर मात्रै खोल्छ। अब त्यो इन्धन चोरीको चाहिँ डिपोबाट बाहिर गइसकेपछि नेपाल आयल निगमको डिपोको अधिकार क्षेत्रभित्र पर्दैन। जुन चाहिँ प्राइसिङको कुरा छ नि, पेट्रोलियम प्राइसिङ भने ठ्याक्कै यति नै घट्छ, हामीले घटाउँछौँ भन्ने चाहिँ उनीहरूलाई थाहा हुँदैन। होइन, हवाई इन्धन मात्रै होइन, पेट्रोल डिजेलबाट पनि हामीले अलिकति फाइदै राखेका छौँ। त्यो एलपिजीलाई चाहिँ दिनै पर्ने भएको कारणले। पहिले म जब 70-71मा आएको थिएँ त्यति बेला चाहिँ के थियो भन्दा यो यसमा अलिकति सानो स्ट्रक्चर सानो पनि थियो। अर्को कुरा के भने धेरै कुराहरू व्यवस्थित गर्नुपर्ने थियो। अब केसम्म थिएन भन्दाखेरिमा अन्तर्राष्ट्रिय बजारबाट हामीले तेल किनेर ल्याउँछौँ, पेट्रोलियम पदार्थ किनेर ल्याउँछौँ र हाम्रो मार्केटमा कतिमा बेच्नुपर्छ भन्ने निर्दिष्ट एउटा फर्मुला पनि बनेको थिएन। खालि आफ्नो मनले मार्केटले के भनिरहेछ अनि मलाई कति चाहिँ बढाउन मन लाग्यो अर्थात् घटाउन मन लाग्यो, त्यो किसिमले चाहिँ पेट्रोलियम पदार्थको मूल्य निर्धारण गरिन्थ्यो भनौँ न। त्यो भएको कारणले के भने आयल निगम त्यति बेला अलमोस्ट धाराशायी अवस्थामा थियो। फाइनेन्सियल्ली हेर्दाखेरिमा आर्थिक रूपमा असाध्यै धाराशायी भएको, चाहिँ महँगोमा किनेर ल्याउने सस्तोमा बेच्ने प्रचलन पनि थियो। कुनै बेला उता अन्तर्राष्ट्रिय मूल्य चाहिँ घटिराख्दाखेरिमा यहाँ चाहिँ बढाइदिइराखेको पनि थियो। त्यसले गर्दा के भने उपभोक्ताहरू पनि ठगिरहेको अवस्था थियो। यसको मतलब के भन्दाखेरिमा त्यति बेला संस्थालाई पनि फाइदा थिएन, उपभोक्तालाई पनि फाइदा थिएन। र त्यति बेला नै चाहिँ होइन यो त चाहिँ केही न केही यसको चाहिँ विकल्प सोच्नुपर्छ भनेर हामीले चाहिँ यो जुन स्वचालित मूल्य प्रणाली लागू गऱ्यौँ, अन्तर्राष्ट्रिय मूल्यअनुसारै घटबढ गर्ने र केही प्रफिट मार्जिन मात्रै राखेर बिक्री वितरण गरियो भने संस्था कहिले पनि घाटामा पनि जाँदैन र उपभोक्ता ठगिने पनि हुँदैनन् भनेर हामीले स्वचालित मूल्य प्रणाली लागू गऱ्यौँ। त्यो लागू गर्ने बित्तिकै अब विभिन्न कारणले म चाहिँ त्यति बेला आफ्नै सरकारी जागिर थियो, त्यति बेला त्यसमा फर्किने अवस्था आयो। र अहिले पछिल्लो समयमा पनि त्यसलाई चाहिँ अलिकति स्ट्रिक्टली लागू गर्नुपर्छ भन्ने मान्यताका साथ म यहाँ फेरि आएको हुँ। किनभने बिचमा लागू त गर्नुभयो, तर कुनै बेला लागू गर्ने, कुनै बेला बन्द गर्ने, फेरि लागू गर्ने, बन्द गर्ने भन्ने किसिमले अगाडि बढेको थियो। र अहिले तपाईँले म आइसकेपछि करिब 1.5 वर्ष भयो, एक दिन पनि हामीले जस्तो 1 तारिक र 15 तारिकमा हामीले सेट गर्छौँ, त्यो मूल्यको समायोजन गर्ने काम हामीले रोकेको छैन। त्यो भएको कारणले के भएको छ भन्दाखेरिमा अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दै गर्दा उपभोक्तालाई राहत पनि भएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुँदाखेरिमा चाहिँ संस्थाले जति चाहिँ मूल्य निर्धारण गरेर चाहिँ घाटाबाट परिपूर्ति गर्नुपर्थ्यो त्यो पनि गरिरहेको अवस्था छ। यसले गर्दा यहाँहरूले पनि अनुभव गर्नुभयो होला, त्यति बेला मूल्य चाहिँ निर्धारण हुने बित्तिकै टायर बल्ने गर्थ्यो, हडताल हुन्थे, कलेजहरू बन्द 2-4 दिन बन्द हुन्थे, बाटो बन्द ब्लक हुन्थ्यो। तर अहिले चाहिँ त्यो देखिँदैन। यो के हो भन्दाखेरिमा हामीले चाहिँ के हो भन्दाखेरिमा उपभोक्ताहरूको मन पनि जित्न सफल भयौँ जस्तो मलाई लाग्छ। किन भन्दाखेरिमा हामीले 5 रुपियाँसम्म घटबढ गरिरहेको अवस्था छ। 5 रुपियाँ हिजो मात्रै, अस्ति मात्रै हामीले 5 रुपियाँ बढायौँ, मार्केटले एक्सेप्ट गरिसक्यो कि अब यो घट्दा घट्छ बढ्दा बढ्छ भन्ने किसिमले चाहिँ एउटा हामीले चाहिँ बजारको भन्नुहोस् उपभोक्ताहरूको मन जित्न सफल भएका छौँ र अहिले स्मुथ रूपमा अगाडि बढेको छ। आर्थिक रूपमा हामी असाध्यै सबल छौँ। तथापि पूर्ण रूपमा स्वचालित प्रणाली लागू गर्नलाई थोरै जस्तो अलिकति घट्दाफेरिमा त कुनै समस्या भएन, बढ्दाफेरिमा चाहिँ अलिकति मार्केटले रेस्पोन्स के गर्छ, अलिक धेरै बढ्यो भने त्यति बेला चाहिँ हामीले कोषको प्रयोग गर्दै गर्ने गरेका छौँ र माथिल्लो निकायबाट पनि एकैपटकमा चाहिँ एब्रप्टली नबढोस्, जसले गर्दा चाहिँ उपभोक्तामा फेरि मर्का पर्ने हुन्छ, किनभने त्यसको त चेन इफेक्ट हुन जान्छ नि त। पेट्रोलियम पदार्थको मूल्य बढ्ने बित्तिकै तपाईँको ट्रान्सपोर्टेसन कस्ट बढ्ने, त्यसपछि खाद्यान्नहरू बढ्ने, विभिन्न सम्पूर्ण चिजको चाहिँ मूल्य वृद्धि हुने भएको कारणले चाहिँ मार्केट कन्ट्रोलको लागि पनि अलिकति स्टेबल किसिमले वृद्धि गरे पनि स्टेबल किसिमले सिस्टममा बसेर, अनि अहिले हामीले जुन चाहिँ मूल्य स्थिरीकरण कोष भनेका छौँ नि, मूल्यलाई स्थिर राख्नको लागि खडा गरिएको कोष हो। अनि त्यो कोषमा केही हामीसँग चाहिँ 10-12 अर्ब रुपियाँ बाँकी छ। त्यो पैसाले नै हामीले चाहिँ अहिले जस्तो अस्ति 8 रुपियाँ बढ्यो, हामीले बढायौँ 5 रुपियाँ जम्मा पेट्रोलमा, डिजेलमा 9 रुपियाँ बढ्यो तर 4 रुपियाँ बढायौँ। भनेपछि हामीले त्यो जुन डिफ्रेन्स छ पेट्रोलमा 3 रुपियाँ घाटा र डिजेलमा चाहिँ 5 रुपियाँ घाटा, 5 रुपियाँ घाटा, त्यो 5 रुपियाँ घाटा चाहिँ हामीले त्यही कोषबाट परिपूर्ति गरेर उपभोक्तालाई राहत दिने किसिमले चाहिँ प्राइसिङ गरिरहेको अवस्था हो। योभन्दा अगाडिका जति पनि म्यानेजमेन्ट आए उहाँहरूले चाहिँ के भयो भन्दाखेरिमा यो बिचमा समस्या पनि आयो, जस्तो वारहरू युद्धहरू भए भन्नु न, यो कारणले पनि एकदम एब्रप्टली बढ्यो। बढ्दाखेरिमा हामीले त्यसलाई कम्पेन्सेट गर्न सकेनौँ। जस्तो तपाईँलाई याद छ एकपटक 30 रुपियाँ बढाउनु भयो यहाँबाट, 30 रुपियाँ त मार्केटले एक्सेप्ट गर्न सक्ने अवस्था थिएन, त्यति बेलै त्यो कोषको पैसा प्रयोग गरेर बढाउनु पर्ने अवस्था थियो, तर सबै चाहिँ लोड मार्केटलाई अर्थात् उपभोक्तालाई दियो क्या, त्यो भएको कारणले पनि ब्रेक हुन पुग्यो। अनि एलपिजीमा यहाँलाई थाहा नै छ अहिले हामीले करिब 200 रुपियाँ प्रति सिलिन्डर घाटा खाएर बिक्री गरिरहेका छौँ। अब त्यो 200 रुपियाँ हामीले बढाउन सक्ने अवस्था अहिले छैन, इभन 10 रुपियाँ पनि हामीले चाहिँ एलपिजीमा बढाउन सक्ने अवस्था नभएको कारणले त्यो ब्रेक हुन चाहिँ गएको खास त्यो कारण हो। बिचबिचमा त्यसरी ट्राई चाहिँ गरिँदै गयो स्वचालित मूल्य प्रणाली लागू गर्नलाई, तर चाहिँ गर्न सकिएन भनौँ न। अहिले अलिकति कुन सिस्टम लागू गर्दाखेरिमा मोर स्टेबल हुन्छ, अनियमितता हुँदैन। जस्तो तपाईँले जुन रातो र निलो सिलिन्डरको कुरा गर्नुभयो, त्यो करिब मलाई लाग्छ 67, 67 68 सालतिर नै त्यो कोसिस गरिएको हो। अब के हुँदो रहेछ भन्दाखेरिमा तपाईँको रातो सिलिन्डर सस्तोमा बेच्ने, निलो चाहिँ परल मूल्यमा बेच्ने भनेर कन्सेप्ट बनाइएको हो। तर रातोबाट निलोमा ग्यास ट्रान्सफर गरेर बदमासी गर्ने सक्ने चाहिँ धेरै चान्सेस भएको कारणले चाहिँ यो चाहिँ सम्भावना छैन भनेर त्यसलाई खारेज गरिएको हो। र अहिले आएर हामीले के गरेका छौँ भने अब यसलाई चाहिँ अलिक स्टेबल सिस्टम के हुन्छ त भन्दा, जस्तो हामीले परल मूल्यमा सबैलाई एउटै मूल्यमा बेच्छौँ र यदि घरायसी प्रयोजन हो भने के हुन्छ भन्दा जो खरिदकर्ता हो खरिदकर्ताको खातामा डाइरेक्ट चाहिँ यो सब्सिडी अमाउन्ट जुन छ, जुन 200 रुपियाँ फरक भनेको छौँ, त्यो 200 रुपियाँ चाहिँ उसै खातामा डाइरेक्ट जाने किसिमले अहिले सिस्टम डेभलप भइरहेको छ। यो नयाँ कन्सेप्ट हो, पहिले चाहिँ यो कन्सेप्ट थिएन। अहिले हामीले के गर्यौँ भन्दाखेरिमा त्यो क्यासब्याक सबभन्दा ठुलो ह्यासल्स चाहिँ क्यासब्याकको हुन्छ, हामीले बुझिराखेका छौँ। तर हामीले नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कसँग कुरा गर्दाखेरिमा उहाँहरूले वृद्ध भत्ताहरू पनि त खातामै जम्मा गरिदिइराख्नु भएको छ। त्यही किसिमले त्यही सिस्टममा चाहिँ हामीले यो एलपिजीको सब्सिडाइज रेट जुन फिर्ता गर्नुपर्ने पैसा हो त्यसमा अटोमेटिक चाहिँ जसले खरिद गरे हो त्यसको खातामा मात्रै जाने। जस्तो अर्काले किनिदिएर अर्काको खातामा जाँदैन थियो। तपाईँले दुईवटा सिलिन्डर किन्नु भने दुईवटाको चाहिँ तपाईँलाई सब्सिडाइज रेट फिर्ता आउँछ, एउटा किन्नु भने एउटा फिर्ता आउँछ। र यो वर्षमा चाहिँ हामीले नम्बर लिमिट गरेका छौँ, किनभने एउटाले अनलिमिटेड किन्न पाउँदैन। जस्तो एउटा परिवारले 8वटा सिलिन्डर भयो भने करिब करिब वर्ष दिनलाई पुग्छ भन्ने अनुमानले 4जना परिवारलाई एउटा नागरिकता देखायो भने दुईवटा भने 4 दुना 8, 8वटा सिलिन्डर चाहिँ उहाँहरूलाई सुलभ दर रेटमा चाहिँ दिने र उहाँहरूले जुन सब्सिडाइज रेट छ त्यो पैसा चाहिँ क्यासब्याक चाहिँ उहाँहरूको खातामा डाइरेक्ट जाने किसिमले चाहिँ एउटा सिस्टम डेभलप गरिरहेछौँ। मोस्ट प्रोबेबली अब हामी तत्कालै यसलाई चाहिँ लागू गर्छौँ। धेरै समयदेखि हामी विद्युतमा चाहिँ एकदम चाहिँ हामी सेल्फ सस्टेन हुन्छौँ। विद्युतको चाहिँ हामीसँग सम्भाव्यता यति ठुलो छ कि हामी 80,000 मेगावाटसम्म उत्पादन गर्न सक्छौँ। अहिले तत्कालै केही वर्ष 10 वर्षभित्रमै 20,000 मेगावाटसम्म हामी जान सक्छौँ। अब त्यो विद्युत उत्पादन भएको विद्युत कहाँ खपत गर्ने त भन्दा यस्तै किसिमका जस्तो कुकिङमा हामीले एलपिजी प्रयोग गरेका छौँ आयात गरेर, त्यसलाई रिप्लेस गर्ने किसिमले अब विद्युतमा जानुपर्छ भन्ने किसिमले चाहिँ गभर्मेन्टले को प्रायोरिटी त्यो असाध्यै राम्रो हो। तर यहाँले जुन हेर्नुहोस् करिब करिब अहिले काठमाडौँको घरहरूमा हेर्नुभयो भने इन्डक्सन चुलो हरेकको घरमा छ, हरेकको घरमा एउटा इन्डक्सन इलेक्ट्रिकल चुलो छ। तर तपाईँले खाना पकाउँदाखेरिमा के गर्छौँ हामी, पहिला ग्यास अन गर्छौँ, ग्यासमा पकाउँछौँ। हामीलाई अहिलेसम्म हाम्रो ब्याक अफ the mind के छ भने हाम्रो कल्चरै यसरी डेभलप भएको छ कि ग्यासमा चाँडै हुने, अलिकति सहज हुने र चाँडै पाक्छ भन्ने किसिमले हामीले इलेक्ट्रिक चुलो चाहिँ चलाउनलाई अझै पनि अलि ह्यासल्स, अलिकति समस्या भएको किसिमले त्यो हेबिचुअल हामी भएको छैनौँ क्या। पहिला इलेक्ट्रिक चुलो हामी अन गर्दैनौँ। मेरै घरमा पनि अब इन्डक्सन चुलो छ, तर मैले इन्डक्सन चुलो किनेर ल्याएँ, 1 2 4 दिन चलाएँ, त्यसपछि मैले चलाएको छैन। किन भन्दाखेरिमा गृहिणीहरूको भनौँ, किचनमा काम गर्ने हाम्रा साथीहरूको साथीभाइहरूको भनौँ, उहाँहरूले चाहिँ अझै पनि चाहिँ त्यति इलेक्ट्रिसिटीलाई त्यति फ्यामिली बत्ती बाहेक लाइटको प्रयोजनको लागि चाहिँ प्रयोग गरिने भयो, तर कुकिङको लागि अझै पनि हामी हेबिचुअल छैनौँ। र त्यसमा पनि अब एउटा चाहिँ के हुनसक्छ भने तपाईँको बत्ती पकाउँदा पकाउँदै गइदिन्छ, ग्यास नराखी त भएन फेरि।
तपाईँसँग ग्यास चुलो छ, ग्यासको सिलिन्डर छ, ग्यासमा लगानी गरिरहनु भएको छ, फेरि बत्तीमा किन लगानी गर्छ मान्छेहरू? यस्तो हुनु पऱ्यो कि यो क्वालिटीको बिजुली पाउनु पऱ्यो अनि आवश्यक मात्रामा चाहिँ विद्युत पाउनु पऱ्यो। त्यसको एसुरेन्स नभएको कारणले अहिलेसम्म अबका, म अहिले मात्रै भन्दिनँ, अबको 10-15 वर्षसम्म अझै पनि हामीले यदि मार्केटलाई एस्योर गरेर यो चाहिँ हामीलाई आवश्यक परेको समयमा आवश्यक परिमाणमा चाहिँ विद्युत पाउँछौँ नभनिकन चाहिँ त्यो चाहिँ फेरि पनि हामीले एलपिजीलाई रिप्लेस गर्न सक्ने, हटाउन सक्ने मार्केटबाट त्यो सम्भावना छैन। हेर्नुहोस्, त्यो भएको कारणले हामीले 15-20 वर्षको लागि अझै पनि के गरिरहेछौँ भन्दा एलपिजी चाहिँ प्रयोग गर्नुपर्छ, त्यसको लागि व्यवस्थापनको लागि हामी अगाडि बढेका छौँ। पेट्रोलको खपत चाहिँ घटेको छ। जस्तो इन एन एभरेज तपाईँले भन्नुभयो भने हरेक वर्ष 10% वृद्धि हुँदै थियो। जब इभी आउन थाल्यो यो 2-3 वर्षदेखि चाहिँ हामी नेटमा चाहिँ बढी नै छ। जस्तो 2% हाम्रो गत आर्थिक वर्षको भन्दा यो वर्ष 2%ले वृद्धि छ। त्यो भनेको के भने एज ए भोल्युममा चाहिँ वृद्धि छ, तर जुन रेटले वृद्धि हुनुपर्थ्यो त्यो छैन। त्यो भनेको के त भन्दाखेरिमा त्यो मार्केट चाहिँ इभीले लिइरहेछ। अब साँच्चीकै इभी आउँदै गर्दाखेरिमा डेफिनेटली हाम्रो बिजनेस त कम हुँदै जान्छ। अब हामीले यसको विकल्पमा के सोचेका छौँ भन्दा अब हामी पनि नयाँ इन्धनतिर लाग्छौँ। जस्तो के त भन्दा हाइड्रोजन फ्युल हामीले लगानी गरेका छौँ, अहिले एउटा गाडी ल्याएर चलाइरहेछौँ, टेस्ट गरिरहेछौँ, काठमाडौँ युनिभर्सिटीले टेस्ट गरिदिरहेछ। अब हामीले त्यसलाई कमर्सियलाइज गर्छौँ। त्यसपछि अर्को दोस्रो विकल्प के गरेछौँ भन्दा पेट्रोलको आयातलाई घटाउनको लागि हामीले इथानल पेट्रोलमा मिश्रण गर्ने। इथानल त नेपालमै उत्पादन हुन्छ, किसानहरूलाई पनि पैसा आउने भयो इथानलको जुन फार्मिङ गर्दाखेरिमा, प्रोसेसिङ गर्दाखेरिमा उद्योगीलाई फाइदा हुने भयो। त्यसपछि हामीले ल्याएर ब्लेन्डिङ गर्छौँ, राज्यलाई के फाइदा हुनुभयो त भन्दा रोजगारी सिर्जना हुने भयो, पेट्रोल आयातमा जुन हाम्रो विदेशी मुद्रा बाहिर जान्थ्यो त्यो चाहिँ बाहिर जानबाट रोकिने भयो। भनिसकेपछि हामीले पेट्रोलमा सेल्फ रिलायन्ट हुन सक्छौँ। होइन, हाइड्रोजनको सुरुवात त कहाँ 1800-1900देखि सुरु भयो। यो कमर्सियल रूपमा प्रयोग हुन थालेको बाहिर पनि हेर्नु भने 1960 भने 50-60 वर्ष अगाडिदेखि केही न केही रूपमा गरेको थियो। अब यो ट्रान्सपोर्ट सेक्टरमा भएको चाहिँ भर्खरै मात्रै हो। इभन इन्डियाले पनि भर्खर सुरुवात गरेको छ, सबभन्दा धेरै चाइनाले चाहिँ उत्पादन गरेको छ हाइड्रोजन फ्युलको। अब हामीले पनि ग्रेजुअली अब चाहिँ विकल्पमा किन भन्दाखेरिमा अब अन्तर्राष्ट्रिय समुदायमा पनि हरेक देशले के गर्यो भन्दाखेरिमा अबको 15-20 वर्षपछि चाहिँ जिरो कार्बन एमिसन भनेका छौँ। जस्तो हाम्रो देशले पनि त 2045सम्म चाहिँ जिरो कार्बन एमिसनमा जान्छौँ भनेर हामीले साइन गरिसकेका छौँ। त्यो भएको कारणले अब यो फोसिल फ्युललाई चाहिँ त्यो बेलासम्म भनौँ न करिब अबको 20 वर्षपछि चाहिँ हामी डेफिनेटली अब इलेक्ट्रिसिटीमा जाने हो, हाइड्रोजनमा जाने हो, अर्थात् अरू रिन्युएबल इनर्जी नयाँ फ्युलहरूमा चाहिँ जाने हो, त्यसमा चाहिँ जान आवश्यक छ। अहिले हामीले जुन टेस्ट गऱ्यौँ मोतिहारीदेखि अम्लेखगञ्जसम्मको चाहिँ पाइपलाइन हामीले चलाइरहेका छौँ, जसबाट चाहिँ हामीलाई डिजेल, पेट्रोल र केरोसिन आइरहेको अवस्था छ। र अहिले त्यो हेर्दाखेरिमा हाम्रो प्र्याक्टिसमा अहिले डिजेल ल्याएको 6 वर्ष भयो, पेट्रोल ल्याएको भर्खरै म आइसकेपछि मात्रै 2-3 महिना अगाडि हामीले पेट्रोल र केरोसिन पनि ल्याउन सुरु गऱ्यौँ। यो अनुभव हामीलाई के देखियो भन्दाखेरि त्यहाँबाट करिब करिब 2 रुपियाँ प्रति लिटर चाहिँ हाम्रो ढुवानी खर्चमा कम हुने भएको कारणले उपभोक्तालाई पनि 2 रुपियाँ प्रति लिटर अहिले हामीले कम गरेर दिइरहेछौँ। त्यो र त्यसका अरू चाहिँ फाइदाहरू भन्नुभयो भने हाम्रो ट्याङ्कर इन्डियासम्म गएर बोकेर ल्याउनु पर्थ्यो। एक ट्याङ्कर तेल आउनलाई करिब 20,000 लिटर तेल आउनलाई हामीलाई तिन दिनदेखि 4 दिन, कम्तीमा पनि 4 दिन, चाँडै आयो भने 4 दिनसम्म लाग्थ्यो। अब अहिले त के छ भने 4 मिनटमा हामीले चाहे जति तेल ल्याउन सक्छौँ। आइओसीलाई भन्ने बित्तिकै उताबाट पम्प अन गरिदिन्छ, पाइपलाइनबाट इमिडिएटली हामीले रिसिभ गर्छौँ। र त्यो ह्यासल्स जुन जस्तो यहाँ त आपूर्तिमा त इमिडिएटली चाहिन्छ, 1 घन्टा मात्रै स्टप भयो भने पनि हाहाकार हुन्छ। त्यो यसको लागि वितरण प्रणालीमा चाहिँ आपूर्ति व्यवस्थामा असाध्यै सहज भएको अवस्था छ। र दोस्रो कुरा चाहिँ के भन्दाखेरि ट्याङ्करहरू बाटोमा आउँदै गर्दा विभिन्न किसिमका समस्याहरू, जस्तो बाटो चाहिँ बिग्रिने, बाटो चाहिँ मर्मतमा बढी गर्नुपर्ने, इन्भाइरोमेन्ट खराब गर्ने, त्यो अरू गाडीसँग एक्सिडेन्ट हुने, होइन, सेफ्टीका कुराहरू थिए। यो कुराहरू पनि फाइदा हुने भएको कारणले, यो फाइदा देखेको कारणले हामीले अब अम्लेखगञ्जदेखि लोथरसम्म करिब 62 किलोमिटर चाहिँ पाइपलाइन हामीले ले डाउन गर्दैछौँ र चितवनमा भण्डारण पनि गर्छौँ, जसले गर्दा के भने हाम्रो ढुवानी खर्चमा अझै कम हुन जान्छ। र त्यस्तै पूर्वपट्टि हामीले सिलगढीदेखि झापासम्म पाइपलाइन 60 किलोमिटर पाइपलाइन राख्छौँ र त्यहाँ चारलीमा चाहिँ भण्डारण गृह निर्माण गर्छौँ र पूर्व साइड हाम्रो नेपालको पूर्वी मार्केटलाई चाहिँ त्यहाँबाट वितरण गर्छौँ। पश्चिममा चाहिँ अहिले हामी पाइपलाइनको परिकल्पना गरेका छैनौँ। अब पछि भविष्यमा अब चाहिँ यदि मार्केट अलिकति बढ्यो भने खपत पूर्वको हिसाबले पश्चिमतिर अलिकति कमै छ र त्यो भएको कारणले चाहिँ अब पछिल्लो समयमा चाहिँ अब प्लानिङ गर्दा पश्चिममा एउटा पाइपलाइन राख्नुपर्ने हुनुहुन्छ। अहिले त अब चितवनमा अघि मैले भनिहालेँ, अमलिङगञ्जदेखि चितवनसम्म आउने त्यही जग्गा नै हो। त्यसपछि सिलगढीदेखि झापा भने चारलीमा किनेको जग्गामै हामीले बनाउँछौँ। हामीसँग भएकै जग्गाहरूमा मात्रै व्यवस्थापन गर्दै बढाउँछौँ।
हाम्रो भैरवातिरको जग्गा के भइरहेछ?
भैरवामा चाहिँ अब हामीले त्यो डिपो स्थानान्तरण गर्नुपर्ने सिटीमा छ अहिले ठ्याक्कै चाहिँ भैरवाको सहर बजारी क्षेत्रमा भएको कारणले त्यहाँका जनताहरूले चाहिँ पटक पटक हामीलाई यो चाहिँ उठाइदिनु पऱ्यो, यहाँ हामी राख्न दिन्नौँ भनेर सङ्घर्ष समिति समेत बनाएको अवस्थामा अब हामीले यो जुन भैरवामा किनेको भलबारीमा किनेको जग्गा हो त्यो जग्गामा चाहिँ हामी डिपो स्थानान्तरण गर्छौँ।
काठमाडौँ उपत्यका।
अहिले हाम्रो यहाँ जुन थाङकोटको यहाँले विषयवस्तु उठाउनुभयो, थाङकोटमा चाहिँ हाम्रो स्पेस अहिलेसम्मलाई चाहिँ त्यति प्रब्लमेटिक छैन, किनभने त्यहाँ बस्ती ठ्याक्कै नजिकमा त्यति ठुलो बस्ती चाहिँ छैन र अहिले एरिया ठुलो भएको कारणले हामीले सर्भाइभ चाहिँ सस्टेन चाहिँ गरिरहेछौँ। अब डेफिनेटली त्यसको पनि विकल्प चाहिँ अब केही वर्षमा चाहिँ हामीले खोज्नुपर्ने हुनसक्छ यदि यसैको खपत चाहिँ वृद्धि हुँदै गयो भने। अब किनभने अघि पनि हामीले छलफल गऱ्यौँ, अब त कतै इलेक्ट्रिसिटीमा पो जाने हो कि हाइड्रोजन फ्युलमा जाने हो कि, जसले चाहिँ एकदम कम्प्याक्ट ठाउँमा पनि धेरै इनर्जी स्टोर गर्न सकिन्छ हाइड्रोजन फ्युल भने। अब त्यस्तो नयाँ प्रडक्टतिर गइयो भने फेरि चाहिँ अरू खर्च भन्नुहोस् न, यो त कमसेकम सार्नलाई नै तपाईँको 50 अर्ब रुपियाँ लाग्छ, त्यत्रो पूर्वाधार हाम्रो छ। त्यो भएको कारणले अलिकति त्यसमा चाहिँ रिथिङ्क गरेर छलफल गरेर अगाडि बढ्नुपर्ने छ। छैन क्यानले हामीलाई दोष लाग्छ छैन, हामीले बरु भनिरहेछौँ कि तिमीहरूले दिएको जग्गा सम्झौता गरिदेऊ, त्यति मात्रै भने विवादहरू केही पनि छैन। अब हामीले के गरेका छौँ भने ट्याङ्करमा चाहिँ मेकानिकल लक लगाएको छौँ। लक लगाइसकेपछि हाम्रो डिपोमा आएर मात्रै खोल्छ। अब त्यो इन्धन चोरीको चाहिँ डिपोबाट बाहिर गइसकेपछि नेपाल आयल निगमको डिपोको अधिकार क्षेत्रभित्र पर्दैन। बाहिर जाँदै गर्दा कुनै ड्राइभरले बदमासी गर्यो भने त्यहाँ लेखेको त नेपाल आयल निगम लेखिया हुन्छ ट्याङ्करमा, त्यो भइसकेपछि के भने नेपाल आयल निगम चाहिँ मिलेमतमा चाहिँ चोरी भयो भन्ने मात्रै हो। तर खास डिपोसम्म चाहिँ हामीले जसले किनेको बायरले आफै गएर इन्धनको मेरो परिमाण तपाईँले 3 KL भने 3000 लिटर लिनुभयो भने तपाईँले मेजर गरेर लिन सक्नुहुन्छ। हामीले अहिले फ्लोमिटर राख्दैछौँ। फ्लोमिटर भनेको के हो भने 1 लिटर 3000 लिटर हाल्दा 1 लिटर पनि फरक पर्दैन, त्यो 100 ml को फरक पर्छ जम्मा 100 ml को। त्यसरी मेजर गरेर हामीले पठाइसकेपछि हाम्रो बाहिर गइसकेपछि हाम्रो दायित्वभित्र पर्दैन। बाहिर गएर जुन बदमासी गरे भएको छ यदा कदा भन्छु मैले, त्यो चाहिँ हामीसँग जोडिएको मात्रै हो। तर हामीले स्ट्रिक्टली जो खरिदकर्ता हो हाम्रो डिपोभित्र आएर तपाईँले मेजर गरेर लिएर जानुहोस् भनेर भनेका छौँ। अहिले हामीले त्यसको लागि चाहिँ के गरेका छौँ भन्दा जसको पेट्रोल पम्प छ उसलाई ट्याङ्कर दिएका छौँ, उसले आफैले ट्याङ्कर खरिद गर्छ र आफ्नै ड्राइभर राखेर हामीसँग तेल लिएर जानुभएको छ। अहिले धेरै न्यूनीकरण चाहिँ भएको छ। जुन चाहिँ प्राइसिङको कुरा छ नि, पेट्रोलियम प्राइसिङ भने यो चाहिँ त्यति सिक्रेसी छैन। तपाईँले इन्टरनेटमा आजको प्राइस, क्रुड प्राइस हेर्नुभयो भने हिजोको कति थियो आजको पत्ता लगाउनुहुन्छ। त्यसको हिसाबले पनि चाहिँ उपभोक्ताले अर्थात् चाहिँ व्यवसायीले अनुमान चाहिँ गर्छन्, ठ्याक्कै यति नै घट्छ हामीले घटाउँछौँ भन्ने चाहिँ उनीहरूलाई थाहा हुँदैन। किन थाहा हुँदैन भन्दाखेरिमा हाम्रो जुन रेन्ज छ नि त्यो चाहिँ अधिकार सञ्चालक समितिलाई मात्रै हुन्छ। हामी सञ्चालक समितिमा जानुभन्दा 1 घन्टा अगाडि मात्रै हामीले साइट खोलेर प्राइस कति आएको छ भनेर हेर्छौँ। त्यो हेरिसकेपछि अनि क्यालकुलेसन हुन्छ, त्यसपछि सञ्चालक समितिमा जान्छ। त्यो भने कति बेला भन्दाखेरि हामी जहिले पनि बैठक बस्दाखेरिमा 5 बजी पछि बस्छौँ, त्यो भने 4 बजी हामीले हेर्छौँ। हाम्रो अर्डर 1 बजीसम्म सिद्धिसकेको हुन्छ त्यो दिनको अर्डर 1 बजी सिद्धिन्छ, हामीले 5 बजी 4 बजी मात्रै कम्प्युटर खोलेर प्राइस हामीलाई थाहा हुन्छ। त्यो भनिसकेपछि यो चाहिँ खालि चाहिँ बाहिर लेख्ने भन्ने कुराहरू मात्रै हुन्, त्यसरी लिक भएर गरिएको छैन। तर यता कता यहाँले भन्नुभएको विषय के हो भन्दाखेरिमा इन्टरनेटमा आजकल प्राइस त्यति सिक्रेसी हुँदैन, एक्चुअल प्राइस चाहिँ आउनु अलमोस्ट इम्पोसिबल। ल त्यो चाहिँ म ग्यारेन्टी नै गर्छु, कसैले एक्ज्याक्टली यति रुपियाँ यति पैसा भन्न सक्यो भने त्यो मान्छेहरू लिएर आउनुहोस्, त्यो चाहिँ सम्भावना छैन। तर चाहिँ के छ भन्दाखेरि अनुमान चाहिँ गर्न सक्ने, इन्टरनेटबाट अनुमान गर्छन् अनि घट्दै रहेछ म कम उठाउँछु भनेर उठाएको रियलिस्टिक पनि हो, बढ्दै रहेछ म अलिकति बढी लान्छु भनेर माग हुन्छ। तर हामीले के गरेका छौँ भन्दाखेरिमा अहिले सजग चाहिँ के गरेका छौँ भन्दा पेट्रोल पम्पवालालाई यदि तपाईँले चाहिँ अघिल्लो दिनमा 5000 उठाउनु भएको छ भने पछिल्लो दिनमा पनि बढ्ने भए पनि 5000 भन्दा बढी पाउनुहुन्न भनेर त्यो सिलिङ लगाइदिएका छौँ। त्यो भएको कारणले उहाँहरूले अर्डर त गर्नुहुन्छ, 5000 लगिराखेरले 10,000 गर्ने बित्तिकै हामी के भएछ भनेर एकपालि झस्किन्छौँ अनि हाम्रो डिपो प्रमुखले हेर्नुहुन्छ, उसलाई त्यो अर्डर काटिदिनुहुन्छ। होइन, हवाई इन्धन मात्रै होइन, पेट्रोल डिजेलबाट पनि हामीले अलिकति फाइदै राखेका छौँ। त्यो एलपिजीलाई चाहिँ दिनै पर्ने भएको कारणले, किनभने एलपिजीमा अघि मैले भनिसकेँ कि बढाउन सक्ने अवस्था छैन, इभन 10 रुपियाँ बढाइयो भने पनि ठुलो हङ्गामा हुने अवस्था छ। त्यो भएको कारणले अब अहिले हामीले बरु तपाईँले अघि भने विषय के छ भन्दा अब घरायसी र व्यावसायिकमा एलपिजी त व्यावसायिकमा पनि प्रयोग भएको छ नि त। ठुल्ठुला होटलहरूले चाहिँ एउटा एक प्लेट मोमोको 500-600 बेचिरहेको छ, त्यो त भ्यालु एडिसन मोमोको त जम्मा तपाईँको 50 रुपियाँ पर्छ, त्यो भ्यालु एडिसन गर्नलाई के प्रयोग भएको छ भन्दा एलपिजी प्रयोग भएको छ। त्यो भनेपछि उसलाई चाहिँ किन दिने त त्यतिमा भनेर अब हामीले परल मूल्यमा 2%, 2-3% चाहिँ प्रफिट राखेर व्यावसायिक प्रयोजनको लागि चाहिँ त्यसरी बेच्ने र घरायसीको लागि चाहिँ सब्सिडाइज रेटमा घटे सुलभ मूल्यमा चाहिँ बिक्री वितरण गर्ने किसिमले हामी अगाडि बढ्छौँ। अब हवाई इन्धनमा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरिमा जसरी चाहिँ पहिले सुरुवातमा कि चरणमा हामीले गऱ्यौँ, हवाई इन्धनको केसमा खासै त्यति ठुलो समस्या चाहिँ छैन। हेर्नुहोस्, पहिलेदेखिको हामीले के गर्यौँ भन्दाखेरिमा नियर अबाउट फिगरमा हामीले राख्छौँ। जस्तो 5 रुपियाँ 40 पैसा बढ्यो, 51 पैसा बढ्यो भने 49 पैसा भयो नि त 6 रुपियाँ हुनलाई त हामी 6 रुपियाँ बनाउँछौँ। त्यो बनाइसकेपछि 49 पैसा त यसपटक बढ्ने भयो, अनि फेरि अर्को पटक गर्दाखेरि पनि करिब करिब त्यही भएको छ क्या। कुनै कुनै बेला कम्पेन्सेसन चाहिँ 5 रुपियाँ 49 पैसा बढ्यो भने 5 रुपियाँमा झारेछ 49 पैसा हामीलाई घाटा हुन्छ। तर लक्कीले चाहिँ के भएको छ भन्दा त्यो एकुमुलेट भएर प्रफिटमा अलिकति साँच्चीकै मार्जिन छ। अब त्यसलाई चाहिँ हामीले समय समयमा जस्तो अस्ति पनि बढ्दाखेरिमा हामीले कमै चाहिँ बढायौँ क्या, त्यो कम्पेन्सेसन चाहिँ त्यसरी भएको छ। त्यो अलिकति एटिएफमा हवाई इन्धनमा चाहिँ थोरै फाइदा छ, त्यसलाई चाहिँ क्रस सब्सिडीको रूपमा हामीले प्रयोग गरिरहेको छौँ। अहिले हाम्रो नाफा चाहिँ करिब 10 अर्ब रुपियाँ हामीले यो आर्थिक वर्षमा नै हाम्रो चाहिँ फाइदामा हामी हुन्छौँ। 9-10 अर्ब जति घाटा छैन। अहिले सञ्चित मुनाफा नै करिब करिब 4 अर्बमा हामी पुगिसकेका छौँ। अब एकपटक चाहिँ 5-6 वर्ष अगाडिको कुरा हो, 6 वर्ष भयो जस्तो लाग्छ मलाई। त्यति 72-73मा हो, म पहिलो टेन्डरमा आइसकेपछि उहाँहरूले चाहिँ बोनस खान कोसिस गर्नुभयो, बाँड्नुभयो पनि त्यति बेला। बाँडिसकेपछि ओभरसाइट एजेन्सीहरूले चाहिँ सञ्चित मुनाफा नभएको कारणले चाहिँ, किन पहिलेदेखिको घाटा बियर गर्दै आएको थियो नि त मुनाफा, त्यो अवस्थामा चाहिँ बोनस खान हुन्न भनेर त्यो पैसा फिर्ता गराएको थियो। त्यो फिर्ता गराइसकेपछि अहिले पनि अब कर्मचारीले आँट गर्नु भएको छैन कि हामी बोनस खानुपर्छ भनेर त्यो आँट गर्नु भएको छैन। अहिले चाहिँ के भयो भन्दाखेरिमा जस्तो अम्लेखगञ्जदेखि लोथर, चितवनको लोथरसम्मको पाइपलाइन चाहिँ पुरा अनुदानमै बन्ने भयो, करिब करिब 4 अर्बको त्यो छ। अनि त्यसपछि सिलगढीदेखि झापासम्मको पाइपलाइन र सिलगढीमा झापामा बन्ने चाहिँ डिपो भण्डारण गृहको त्यो चाहिँ पुरै करिब करिब 11 अर्ब जतिको छ। भने मतलब कुलमा 15 अर्ब जति चाहिँ हामीले अनुदान प्राप्त भएको छ। सोही बमोजिम नै हाम्रो सिलगढी झापासम्मको पाइपलाइन पनि स्टोरेज पनि अनुदानमा बन्छ र चितवनदेखि उता अम्लेखगञ्जसम्मको त्यो पाइपलाइन पनि अनुदानमै बन्छ। जग्गा त्यही 4 ठाउँमा किनेको पहिले, त्यसले धेरै राम्रो काम गरेछ यथार्थमा भन्नुपर्दा। जस्तो किनभने अहिले डिपो सार्न सक्ने अवस्था हुँदैन थियो, किनभने मार्केट बढिरहेको थियो, हामीले आपूर्ति व्यवस्था असाध्यै क्रिटिकल हुन्थ्यो। अहिले त्यो जग्गा जसरी खरिद भयो त्यसले हामीलाई धेरै ठुलो सहयोग चाहिँ गरेछ। भन्नुहोस् न, अहिले हाम्रो कर्पोरेट बिल्डिङ बन्दै थियो, हामी आफै पनि भाडा खोजेर बस्नुपर्ने अवस्था हुन्थ्यो। यही टेकुको चाहिँ यो बिल्डिङ र जमिन भएको कारणले हाम्रो अफिस यहाँ सर्न पायो नि त। त्यो एउटा विषय भयो। अघि भनिहालेँ मैले तपाईँलाई, चितवनको भैरवाको जग्गा हेर्नुहोस्, भैरवा त्यति क्रिटिकल छ, अनि त्यो चाहिँ इमिडिएटली सार्नु पर्ने थियो। जग्गा नभए त हामीले सार्ने अवस्था हुँदैन थियो। जग्गा किन्ने भनेपछि यहाँलाई थाहा नै छ, फेरि असाध्यै ठुलो विवाद त्यसमा छ, हामीले बुझी पनि राखेका छौँ। हाम्रो पूर्वजले किनिदिनु भयो, अहिले हामीलाई अलिकति सहज चाहिँ भएको छ। त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। यो मलाई त के लाग्छ भने हामीसँग प्राइभेट सेक्टर कम्पिटिसन गर्न सक्दैन भन्ने मलाई लाग्छ, किनभने हाम्रो चाहिँ जुन पूर्वाधार संरचनाहरू भन्यो यो धेरै पहिलेदेखिको करिब 26-27 सालदेखिको पूर्वाधारहरू बनिरहेको छ, नेटवर्क हाम्रो त्यस्तो छ। अहिले यही नेटवर्क तपाईँले साँच्चीकै अहिले प्रपर्टीको विषयमा सोध्दै हुनुहुन्थ्यो, त्यो नेपालभरिको प्रपर्टी हेर्नुभयो भने मलाई लाग्छ सानातिना व्यवसायीले यो नेटवर्क र यो पूर्वाधार बनाउन सक्ने अवस्था रहँदैन, किनभने उनीहरूको त हरेक एक एक पाई रुपियाँ रुपियाँको चाहिँ ब्याजको हिसाब गरेर हुन्छन्, रिटर्नको हिसाब गरेर हुन्छन्। करिब करिब तपाईँको वर्षमै अरबौँको रिटर्न चाहिँ लिन सक्ने अवस्था अहिले छ देखिँदैन। हेर्नुहोस्, अरू कम्पिटिटर आए पनि हामीले चाहिरहेछौँ हाम्रो कम्पिटिटर कोही आइदिए हुन्थ्यो भन्ने छ। किन भन्दाखेरिमा मार्केटमा के भने यो मोनोपोली छ, आयल निगमले के गरेछ गरेछ भन्ने भएको छ। हाम्रो कम्पिटिटर आइदिएपछि त कमसेकम एउटा बेन्चमार्क हुन्छ, ए प्राइभेट सेक्टर पनि यस्तो भयो, यति घाटामा गइरहेछ भन्ने कुरो तपाईँलाई थाहा हुन्थ्यो, उपभोक्ताहरूलाई थाहा हुन्थ्यो। त्यसपछि ए आयल निगमले राम्रो काम गरेछ भन्ने हुन्छ नि त। हामीले चाहिँ त्यो हिसाबले एउटा कम्पिटिटर आइदियो भने अब यसलाई चाहिँ प्राधिकरणको रूपमा डेभलप गर्ने, त्यसको चाहिँ जुन चाहिँ हेर्ने काम चाहिँ प्राधिकरणले गर्छ। त्यसपछि नेपाल आयल निगमले चाहिँ आफ्नो व्यापारको काम गर्छ र प्राइभेट सेक्टरले पनि त्यही बेन्चमार्कमा बसेर काम गर्छ। प्राधिकरणले दुइटैलाई रेगुलेट गर्ने भयो। अनि त्यस्तो रेगुलेटिङ बडी एउटा आएर प्राइभेट सेक्टरलाई ओपन गरिदियो भने हामी कम्पिटिसन गरेर अगाडि बढ्न चाहिँ हामी आतुर नै छौँ।
हामी तयार पनि छौँ, हामीसँग त्यो नेटवर्क छ, हामीसँग त्यो क्यापासिटी छ, हामीसँग हाम्रो म्यान पावर त्यस्तै किसिमको छ, हामीसँग जस्तो विज्ञ म्यान पावर अरू बाहिर छैन। त्यो भएको कारणले हामी कम्पिटिसन जानलाई कुनै डराउँदैनौँ, हामी फाइदामै हुन्छौँ। सेवामूलक चाहिँ भन्दाखेरिमा के हो भन्दाखेरिमा चाहिँ हामीले चाहिँ जसरी सेवा दिएका छौँ नेपाल अधिराज्यभरि जम्मा हामीसँग 550 जना स्थायी कर्मचारी छन्। असाध्यै न्यून कर्मचारी हुँदाहुँदै पनि तपाईँलाई थाहा छ हरेक घरको चुलो बाल्ने जिम्मा हामीले लिएका छौँ र 550 कर्मचारीले मलाई लाग्छ त्यो काम तपाईँले साँच्चीकै सम्झिनु भयो भने असाध्यै ठुलो काम गरिरहेछ आयल निगमले भन्ने चाहिँ लाग्छ। यो चाहिँ यस्तो हो, व्यवस्थापन भने असाध्यै क्रिटिकल छ। किन भन्दाखेरि त्यो जुन तपाईँले ट्याङ्करमा हालेर ल्यायो भन्नुभएको छ नि, त्यो ट्याङ्करमा हालेर ल्याउने मेकानिजम तपाईँलाई थाहा भयो भने अनि थाहा हुन्छ। के हुन्छ भन्दाखेरिमा तपाईँलाई छोटो मात्रै एउटा ब्रिफ गर्छु। त्यस्ता त सयौँ केसेसहरू छन्। जस्तो इन्डियामा चाहिँ के हुन्छ भन्दाखेरिमा हाई टेम्परेचर हुन्छ, हाम्रोभन्दा गर्मी ठाउँ हो, त्यसमा चाहिँ तेल एक्सपान्सन हुन्छ, ट्याङ्करमा भरिदिन्छ, हाम्रो देशमा भित्राउँदासम्म त्यो चाहिँ कन्ट्र्याक्सन भएर चाहिँ भोल्युमै घटेर आउँछ। 3000 तपाईँले लिनुभयो भने करिब 2950 लिटर मात्रै बाँकी रहन्छ, 50 लिटर कहाँ जान्छ जान्छ थाहा छैन। भोलि गएर त्यो चाहिँ चोरी गर्यो आयल निगमले अर्थात् ड्राइभरले चोरी गर्यो भन्ने पनि भयो। तर यो चाहिँ एकदम टेक्निकल प्रब्लमले भन्नु खोजेको के हो भने टेक्निकल प्रडक्ट छ, त्यति सजिलो छैन। अनि अर्को 50 लिटर के हुन्छ भन्दाखेरिमा तपाईँले त्यो लोड अनलोड गर्दाखेरिमा जुन इभापोरेट भएर जान्छ, बाष्पीकरण खोल्ने बित्तिकै बाष्पीकरण भएर जान्छ। तपाईँले मोटरसाइकलमा गाडीमा मात्रै पनि हेर्नुभयो भने तपाईँको 2-4% त इभापोरेट भएर गएको हुन्छ। भनेपछि त्यत्रो ठुलो स्टोरेजमा कति इभापोरेट भएर गएको होला। यी टेक्निकल लसेसका कुरा छन्, अनि त्यसपछि ह्यान्डलिङ लसेसका कुरा छन्, त्यसपछि आएर चाहिँ जुन टेम्परेचरको डिफ्रेन्सले हुने एक्सपान्सन र कन्ट्र्याक्सनको कुरा छन्। यो चाहिँ टेक्निकल विषय छ। त्यो भएको कारणले हामीले यो विषय हो हामीले बुझाउन सकेका छैनौँ हाम्रा उपभोक्ताहरूलाई। तर टेक्निकल यो प्रडक्ट भएको कारणले अलिकति चाहिँ यो क्रिटिकलै छ। तपाईँले भने जस्तो त्यति सहज रूपमा चाहिँ आयात गर्ने, स्टोर गर्ने, बिक्री वितरण गर्ने भन्ने मात्रै छैन। पेट्रोल पम्पलाई गएर सोध्नुभयो भने त्यो उसको पीडा तपाईँलाई थाहा हुन्छ। हामीले तेल दिएर पठाउँछौँ, उनीहरूले अनलोड गर्छ, त्यसपछि बिक्री वितरण गर्छ। जब बिक्री गरेको ठाउँमा तपाईँले हेर्नुभयो भने उनीहरूको स्पिलेज लस बाहिर चुहिराखेको हुन्छ। तपाईँले हेर्नुहोस् मोटरसाइकलमा राख्दाखेरि बाहिर चुहिराखेको छ, त्यसपछि त्यो भल्भ ओपन भइराखेको हुन्छ, त्यसबाट इभापोरेट भइराखेको हुन्छ, त्यसपछि मोइस्चरहरू भित्र गएर डिस्टर्ब गरिराखेको हुन्छ। यी यावत कारणले गर्दाखेरिमा त्यति सहज रूपमा तपाईँले भने जस्तो प्रफिट मेकिङ चाहिँ होइन, क्रिटिकलै छ। अब टेक्निकल प्रडक्ट भएको कारणले असाध्यै यो यसको व्यापारमा चाहिँ गाह्रो चाहिँ गाह्रो छ। त्यो भएकोले प्राइभेट सेक्टर आएको छैनन्। यो त ओपनै छ, कोही पनि प्राइभेट सेक्टर अहिले म तेल बेच्छु भने नि ओपन छ। अर्को देशबाट कुनै देशबाट म लिएर आउँछु, म यहाँ पेट्रोल बेच्छु भने नि कसैले पनि खालि आइओसी र एनओसीको बिचमा मात्रै हाम्रो सम्झौता भएको छ। तर कुनै प्राइभेट कम्पनी आएर म चाहिँ तेल बेच्छु भनेर भन्यो भने अहिले खुला नै छ। उहाँहरूले किन आँट गर्नुभएको छैन भन्दा यही विषयवस्तु जुन कम्प्लिकेसन मैले यहाँलाई बताएँ, तेल उठाउनु पर्ने, ट्रान्सपोर्ट गर्नुपर्ने, स्टोर गर्नुपर्ने, बिक्री वितरण गर्नुपर्ने, नेटवर्क चाहिने, इन्भेस्टमेन्ट गर्नुपर्ने, यी कुराले गर्दाखेरिमा अलिकति हच्किराख्नु भएको छ। यही बिजनेस किन त अर्को बिजनेसमा लगाएर नै कमाइरहनु भएको छ भन्ने किसिमले मलाई लाग्छ प्राइभेट सेक्टर नआएको त्यो कारण पनि हुनसक्छ। त्यति सहज प्रडक्ट चाहिँ होइन यो।